सहयोग गरिदिएपछि ऊ चाहिँ आफ्नो विजेता हुन सक्छ भन्ने मैले महसुस गरेँ।
बुवाको रूपमा के रहन्छ?
भन्दाखेरि मेरो मात्रै छोरा होइन, अहिलेको उसमा कमल भनेको अहिलेको उसमा हजुरको सुदूरपश्चिमकै छोरा हो। उसलाई जसले जहाँ जहाँ।
यसै गरी अब हाम्रो अहिले टप 12देखि हामीले टप 11सम्म हामीले उहाँलाई पुऱ्यायौँ, सम्पूर्णजना मिलेर पुऱ्यायौँ। यसै गरी हामी अब टप 11देखि हामी टप 10सम्मको लागि आज यो कार्यक्रमहरू गरिरहेका छौँ। आजभोलि यो कार्यक्रमहरूलाई हामीले अझै राम्रोसँग गरेर उहाँलाई अझै भन्दा अझै बढी मत दिएर अब टप 10मा पार्नुपर्नेछ हामीले।
हामी कैलाली बहुमुखी क्याम्पसको यो प्राङ्गणमा भित्र पसिरहेका छौँ र यहाँ विद्यार्थीहरू कमल सोवलाई जिताउनको लागि के गर्नुभएको छ, उहाँको अभियान कस्तो छ, यो सम्पूर्ण विवरण कैलाली बहुमुखी क्याम्पसभित्र गएर तपाईँहरूलाई देखाउनेछौँ। हामी यो देशकै नमुना कलेज जहाँ विभिन्न कलेजमध्ये उत्कृष्ट कलेज सुदूरपश्चिमका लगभग 8000 विद्यार्थीहरू यो कलेजमा प्रत्यक्ष रूपमा पढ्नुहुन्छ। यी कलेजमा विद्यार्थी भाइहरूले कमललाई कसरी सहयोग गर्नुभएको छ त्यो दृश्य अबको क्रममा तपाईँलाई देखाउन चाहन्छौँ। कैलाली बहुमुखी क्याम्पसको यो प्राङ्गणमा आएका छौँ। यहाँ आउनुको एउटा खास कारण सुदूरपश्चिमबाट कलाकार जो नेपाल आइडल सिजन 3 को टप 11 सम्म पुग्न सफल हुनुभएको छ कमल सोव। कमल सोव जिताउनको लागि सुदूरपश्चिममा विगत केही दिनदेखि विभिन्न किसिमका अभियानहरू भइरहेका छन्। ती अभियानहरू जोड्दै गर्दाखेरि हामीहरू पनि यो क्षेत्रको छोरा, यो क्षेत्रको प्रतिनिधित्व गर्दै आज केन्द्रीय लेभलमा काठमाडौँमा आफ्नो प्रस्तुति दिइरहँदा हामीले पनि कुनै न कुनै रूपमा कमललाई सहयोग गर्नुपर्छ भनेर हामी विभिन्न ठाउँमा कमलका शुभचिन्तकहरू माझमा पुगिरहेका छौँ। आज म कैलाली क्याम्पसमा पुगेको छु। के यहाँ कमललाई भोट गर्ने, कमललाई सहयोग गर्ने र कमलको प्रगति चाहने र कमल आगामी दिनमा नेपाल आइडल सिजन 3 को विजेता बनोस् भन्नका लागि शुभकामना व्यक्त गर्ने थुप्रै उहाँका आफन्तहरू, उहाँका शुभचिन्तकहरू, कमलका बुवा र यो अभियानलाई सबै रूपमा सहयोग गर्नुभएका विजय कार्की पनि हुनुहुन्छ हामीसँग। हामी उहाँहरूको थोरै थोरै प्रतिक्रिया लिन्छौँ र केही कैलाली बहुमुखी क्याम्पसका विद्यार्थी साथीहरूको पनि प्रतिक्रिया लिन्छौँ। म यहाँनिर छोटकरीमा कमललाई कसरी सहयोग गर्नुभएको छ भन्ने कुरा जोड्न चाहन्छु। एकजना मसँग हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम केपी कुमार, म यही कैलाली क्याम्पसमा पढ्छु, बिएसडब्ल्यू थर्ड इयर।
हजुर हजुर हजुर,
हामी आज प्रचारमा पनि बिहान यो A block, B block, C block सबैमा गयौँ र हामीले भोट पनि गरिरहेका छौँ। मोबाइलको मेसेजमा गएर, मेसेज बक्समा गएर पनि गरेका छौँ र यो रेस्पेक्ट एन्ड राइट भन्ने एपबाट पनि हिजो बेलुका गरेका थियौँ र हामीले गरेका भोटहरूले कमल सोव टप 10मा परोस् र यही शुभकामना चाहन्छु।
धन्यवाद छ। अर्कोजना हुनुहुन्छ एकजना, हामी थोरै थोरै कुराकानी गर्छौँ।
सबैलाई नमस्कार, मेरो नाम माधवराज जोशी, घर डडेलधुरा। यता म ब्याचलर सेकेन्ड इयरमा पढ्छु र मेरो प्रतिक्रिया पनि त्यही हो, कमल सोवलाई जिताउने अभियानमा हामीहरू लागिरहेका छौँ।
अर्कोजना हुनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ प्रज्वल देउवा। म चाहिँ केएमसी बिएड सेकेन्ड इयरको स्टुडेन्ट। म चाहिँ कमल सोवलाई जिताउँ अभियानमा बिहानदेखि क्याम्पसको बिल्डिङहरूमा नि प्रचार गर्दै हिँडिरहेको छु। अनि हामीले चाहिँ उसलाई online app respect and rights एपबाट पनि सहयोग गरेर अनि भोटिङ कोडबाट पनि सहयोग गरिरहेको छु।
दर्शक पनि यो जोडिरहेका छौँ हामीहरूले। तपाईँहरू पनि यो तरिकाको हाम्रो कैलाली बहुमुखी क्याम्पसका साथीहरू जस्तै तपाईँको क्षेत्रमा जुन जुन ठाउँमा हुनुहुन्छ आज दिउँसो 12 बजेसम्म यो टप 10 मा पुग्नको लागि समय तोकिएको छ, त्यो समयसम्ममा भोट हाल्नुहोला। र हामी अर्कोजनासँग कुराकानी गर्न चाहन्छौँ।
नमस्ते, मेरो नाम गणेश महरा, म यहीँ बिएड सेकेन्ड इयरमा पढ्दैछु। मेरो पनि प्रतिक्रिया त्यही छ कि हामीले नि कमल सोवले नै सुदूरपश्चिमका युवाले चाहिँ जितोस् भन्ने पनि, नेपालमा पनि नेपाल आइडल 3 को सिजन उपाधि जितोस् भन्ने पनि यही चाहना छ। र बिहानदेखि हामी पनि यो केएमसीको पुरै प्राङ्गणमा अथवा पुरै यो बिल्डिङहरूमा चाहिँ उहाँको प्रचार प्रसारको लागिरहेका छौँ।
अर्को एकजना सर हुनुहुन्छ।
नमस्कार, मेरो नाम दिनेश साउल, म यहीँ केएमसीमा बिएड सेकेन्ड इयरमा अध्ययनरत विद्यार्थी। मेरो पनि त्यही हो, जसरी हामीले रवि दाईलाई जितायौँ त्यसरी नै कमल सोवलाई पनि आफ्नो मेसेज बक्समा गएर भोट गरेर अनि राइज एन्ड रेस्पेक्ट एपबाट पनि भोट गरेर धेरै भोटले चाहिँ उहाँलाई पनि टप 10, टप 9 गर्दै फाइनलसम्म एकदम नेपाल आइडल जिताउनु पर्छ भनेर हामीहरू पनि लागिरहेका छौँ। त्यही हो, धन्यवाद।
धन्यवाद छ यहाँलाई। र यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम रूपल भुल, म अहिले चाहिँ बिबिएम सेभेन सेमिस्टरमा पढिरहेको छु अनि कमल सोवलाई जिताउन लागि हामी लागिरहेका छौँ र तपाईँहरूको पनि साथ सपोर्ट होस्। त्यसैले सबैले भोट गरिदिनु होला, जिताउनु होला टप 10मा। त्यसै गरी फाइनलसम्म पुऱ्याउने सबैसँग आशा छ, सबैले गरिदिनु होला। धन्यवाद।
धन्यवाद छ। एकजना अर्को भाइ हुनुहुन्छ।
नमस्ते, मेरो नाम विपिन बोहरा, म यहीँ केएमसी बिबिएम सेभेन सेमेस्टर पढिरहेको छु। हामीले कमल सोवलाई जिताउन अस्तिदेखि नै हामी अभियानमा लागिरहेका छौँ। त्यस्तै गरी सबैले साथ र सपोर्ट दिनुहोला र उहाँलाई आगामी दिनहरूमा टप 10 गर्दै उहाँलाई जिताउने प्रयास सबैको जारी छ।
धन्यवाद छ। र हामी अगाडिदेखि नै जो कमल सोवले गाला राउन्ड पार गरिरहँदा उहाँका एकजना आफन्त पनि हुनुहुन्छ। म तपाईँलाई स्वागत दिन चाहन्छु।
नमस्ते, म प्रदीप सोव, म कमलको अङ्कल हो। उसको लागि हामी खटिरहेछौँ। हजुरहरूले पनि सबैले सहयोग गरिदिनु होला।
क्याम्पस क्याम्पस होस्, हामी चोक चोकमा होस्, बस्ती बस्तीमा गएर हामी गरिरहेछौँ। अब हजुरहरूले पनि सहयोग गरेर भोट हुन्छ या कुन तरिकाले हुन्छ सहयोग सबैले गरिदिनु होला। धन्यवाद।
धन्यवाद छ उहाँलाई। कमलका अङ्कलसँग भर्खरै कुराकानी गऱ्यौँ र दर्शकबिन हामी यति बेला छोराका लागि बुवा, बुवाका लागि छोरा कति इम्पोर्टेन्ट हुन्छ त्यो कुरा तपाईँ सबैलाई जानकारी छ। आफ्नो छोरा काठमाडौँको त्यत्रो ठुलो एउटा रियालिटी नेपालको सोमा प्रस्तुत भइरहँदा बुवा छोरा जितोस् भन्नको लागि सम्पूर्ण सुदूरपश्चिमेली नेपाली साङ्गीतिक क्षेत्रमा जसले जसले रुचि राख्नुहुन्छ सबैलाई आग्रह गर्नुभएको छ। कमलका बुवा हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। उहाँलाई स्वागत छ।
सबैलाई नमस्कार, मेरो नाम नरबहादुर सोप। अब मैले भन्दाखेरि अब सबै साथी भाइहरू अनि केएमसीका विद्यार्थी भाइहरूलाई लिएर कमललाई जिताउँ भन्ने अभियानमा लागिरहेको छु। सबै भाइहरू र साथीहरू, पत्रकार मित्रहरूको सबैको सपोर्टले नै ऊ अगाडि बढ्छ जस्तो मलाई लागिरहेको छ र सबैले उसलाई आफ्नो ठाउँबाट सहयोग गरिदिएपछि ऊ चाहिँ आफ्नो विजेता हुन सक्छ भन्ने मैले महसुस गरेको छु। हस् त, धन्यवाद।
तपाईँहरूले यो विभिन्न ठाउँमा आइरहँदा यहाँका विद्यार्थीहरूको, यहाँका कमल सोवलाई धेरैले फेसले नचिनेको होला, अहिले पछिल्लो समय त उहाँको गायनबाट पनि मान्छेले आवाजबाट चिनिरहेका छन्। प्रतिक्रिया के पाइरहनु भएको छ सम्पूर्ण ठाउँमा जहाँ जहाँ तपाईँ गइरहनु भएको छ?
हामी पुगिरहेका छौँ त्यहाँबाट हामीलाई चाहिँ सम्पूर्ण साथीभाइ भाइ बहिनी सुदूरपश्चिमवासीहरूले नै एकदमै राम्रो सहयोग गर्छौँ। हामी उसलाई चाहिँ जसरी पनि हामी अगाडि बढाउँछौँ, जिताउँछौँ भन्ने चाहिँ उहाँहरूकोबाट मैले महसुस पाएको छु।
अन्त्यमा के अपिल गर्न चाहनुहुन्छ? आम सुदूरपश्चिम मात्रै होइन, कमल अब नेपालको छोरा हो, जहाँ जहाँ नेपालीहरू बस्नुहुन्छ, नेपाली भाषी जसले जसले बुझ्नुहुन्छ उहाँहरूको लागि कमल जितोस् भन्नको लागि तपाईँको अपिल एज अ बुवाको रूपमा के रहन्छ?
भन्दाखेरि मेरो मात्रै छोरा होइन, अहिलेको उसमा कमल भनेको अहिलेको उसमा हजुरको सुदूरपश्चिमकै छोरा हो। उसलाई जो जसले जहाँ जहाँबाट जस्तो प्रकारले जिताउने अभियान गराउनुहुन्छ त्यसैमा म खुसी छु।
धेरै धेरै धन्यवाद छ र हामी पनि चाहन्छौँ यो अभियानमा सबैजना जोडुन्, तपाईँलाई छोराले जितोस्, हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
एकजना अर्को भाइ हुनुहुन्छ, हामी उहाँलाई जोड्न चाहन्छौँ। यहाँको शुभ नाम?
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ रोशन उपाध्याय सुवेदी। म यही कैलाली बहुमुखी क्याम्पसमा बिबिएस फोर्थ इयरमा अध्ययनरत छु। हामीले एउटा अभियान चलाएका छौँ जो कमल सोव जिताउँ अभियान हामीले कैलाली बहुमुखी क्याम्पसबाट आज शुभारम्भ गरेका छौँ र आज हामी धनगढीका सम्पूर्ण कलेजमा आजदेखि अभियान यो चलाउनेछौँ। साथै सुदूरपश्चिम साथै देशभरि नै यो अभियानमा हामी यो अभियान चलाएर जसरी पनि कमल सोवलाई नेपाल आइडल बनाउनुपर्छ भनेर हामी अभियान चलाएका छौँ। र कमल सोव हामीले सुदूरपश्चिमकै भनेर मात्र कमल सोवलाई समर्थन गरेका होइनौँ। उहाँ अरूभन्दा फरक हुनुहुन्छ, अरूभन्दा साङ्गीतिक क्षेत्रमा पनि राम्रो हुनुहुन्छ। त्यसैले टप 11 जो नेपाल आइडलको, जो नेपालको सबैभन्दा रियालिटी सो नेपाल आइडलको एउटा प्लेटफर्ममा टप 11मा पुग्न सफल हुनुभएको छ र उहाँको साङ्गीतिक क्षेत्रले उहाँलाई त्यहीँ पुर्याएको हो। र म सम्पूर्ण यो कैलाली बहुमुखी क्याम्पसका विद्यार्थी साथीहरू, धनगढी उपमहानगरपालिकाका सम्पूर्ण विद्यार्थी लगायत सम्पूर्ण सुदूरपश्चिम र सिङ्गो देशका सम्पूर्ण साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु, तपाईँहरूले कमल सोवलाई जसरी पनि सहयोग गरेर यसपालि नेपाल आइडल बनाउनु पर्दछ र नेपाल आइडलको विजेता बनाउनु पर्छ। हामीले कमल सोव सुदूरपश्चिमको भनेर मात्र चलाएका होइनौँ। यो यस्तो कुराले नलिनु, जो सुदूरपश्चिमको हिसाबले सबैले सपोर्ट गरिरहेछन् भनेर सबैले नदिनु होला। र उहाँ गायन क्षेत्रमा पनि राम्रो हुनुहुन्छ र उहाँको सङ्गीत पनि राम्रो छ। हामीले त्यसैले अभियान चलाएका छौँ र तपाईँकै मिडिया मार्फत म सम्पूर्णमा एउटा बिन्ती गर्न चाहन्छु, एउटा सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, जसरी पनि नेपाल आइडलमा कमल सोवलाई जसरी पनि सहयोग गरिदिनु होला। र तपाईँ जस्ता मिडिया क्षेत्र र मिडियाकर्मीलाई पनि म अनुरोध गर्न चाहन्छु, जसरी पनि आफ्नो आफ्नो सानो सानो सहयोगले भोलि ठुलो एउटा सिङ्गो एउटा सहयोग भएर नेपाल आइडल हुने सहयोग मिल्दछ। त्यसैले सम्पूर्णले आफ्नो तहबाट हुने सहयोग गरिदिनु होला भनेर म पुनः सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र नेपाल आइडलमा जसरी पनि कमल सोवलाई नेपाल आइडल बनाउनु पर्दछ भनेर हामीले अभियान चलाएका छौँ। यो अभियानमा सम्पूर्णलाई सरिक हुन र सम्पूर्णलाई सहयोग गरिदिनु हुन म पुनः आग्रह गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। हामीले उहाँसँग कुराकानी गऱ्यौँ र थुप्रै शुभचिन्तकहरू जो कमललाई, कमलको सङ्गीतलाई, हिजोको दिनमा कमललाई अनुहारले भनौँ न एक तरिकाले फेस टु फेस नचिनेकाहरू पनि कमलको साङ्गीतिक जो उनको प्रस्तुति छ त्यो प्रस्तुति देखेर पछिल्लो समय कमलसँग धेरैले सद्भाव राखेका छन्, कुराहरू जोडेका छन्। म केही विद्यार्थी हाम्रो बहिनीहरू पनि हुन्छ, उहाँहरूलाई पनि जोड्न चाहन्छु, केही भाइहरूलाई पनि जोड्न चाहन्छु। र यहाँ एकजना अर्को भाइ पनि हुनुहुन्छ, यहाँको शुभ नाम?
मेरो नाम नमस्कार, मेरो नाम शङ्कर जनाला, घर चाहिँ अछाम, अध्ययन चाहिँ यो कैलाली बहुमुखी क्याम्पस होइन। यसै गरी अब यो कमल सोवलाई जस्तो कि हामीले त बिहानदेखि नै हाम्रो आफ्नो क्लास छोडेर पनि होइन, लागिरहेका छौँ होइन। सबैलाई जस्तै अब सबै ए ब्लक बी ब्लक सबैमा हामीले चाहिँ सूचना अथवा यो प्लेटफर्मद्वारा सबैलाई हामीले चाहिँ नोटिफिकेसन गराइसकेका छौँ।
हजुर, धन्यवाद छ यहाँलाई।
त्यसैले यति नै भन्न चाहन्छु। कमल।
अर्को एकजना हुनुहुन्छ,
नमस्ते, मेरो नाम रोशन ठकुरी, अध्ययन कैलाली बहुमुखी क्याम्पस बिबिएस सेकेन्ड इयर। हामी जसरी रवि ओडलाई नेपाल आइडल बनाउन सफल भयौँ, त्यसरी कमल सोबलाई पनि नेपाल आइडल बनाउन लागिरहेका छौँ। जसले यो समर्पण मिडिया नेटवर्क हेरिरहनु भएको छ, उहाँहरू सबैलाई हामी अपिल गर्न चाहन्छौँ, पुनः नेपाल आइडल बनाउन कमल सोबलाई सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र हामी पनि लागिरहेका छौँ। धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि स्वागत छ।
नमस्कार, मेरो नाम करण साउद हो। आज पनि अघिल्लो साल रवि ओडले जित्नुभयो, यो साल पनि कमल सोबलाई जिताउँ अभियानमा हामी लागिरहेका छौँ। हामी बिहानदेखि क्याम्पसमा प्रत्येक ब्लकहरूमा गइरहेका छौँ, भोटिङ माग्दैछौँ। तपाईँहरूले सहयोग गरेमा कमल सोब अवश्य नै जित्नुहुन्छ। धन्यवाद।
तपाईँ के बोल्न चाहनुहुन्छ?
मेरो नाम सुरेन्द्र बोहरा हो। म चाहिँ उहाँको सही मूल्याङ्कन होस् भन्ने चाहन्छु, किनभने अब मतले जित्नुभन्दा पनि भोइसले राम्रो छ भने देशभरिकाले नै भोट गर्नेछन् उहाँलाई, होइन? त्यो मतले जितेर हुँदैन कि उहाँको सही मूल्याङ्कन होस् भन्ने चाहिँ मेरो भावना हो। धन्यवाद।
धन्यवाद छ। एकजना बहिनी हुनुहुन्छ जो कैलाली बहुमुखी क्याम्पसमै पढ्ने बहिनी हुनुहुन्छ, यहाँको शुभ नाम, यहाँलाई स्वागत छ।
हुन्छ, यहाँ सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम पूर्णिमा नेपाली र हालै म यस कैलाली मल्टिपल क्याम्पसमा अध्ययनरत BSW first year. र म के भन्न चाहन्छु भने कमल सोबलाई उहाँ यस सुदूरपश्चिमको एकमात्र प्रतिस्पर्धी नेपाल आइडलमा जानुभएको छ। उहाँलाई देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो आग्रह छ, उहाँलाई आफ्नो मेहनत साथ उहाँ जानुभएको छ, उहाँलाई जिताउनको लागि धेरैभन्दा धेरैले मतद्वारा उहाँलाई जिताउनुहोस् भन्ने मेरो यति आग्रह छ।
धन्यवाद पूर्णिमा। एकजना अर्को बहिनी हुनुहुन्छ, म बहिनीलाई सानो जोड्न चाहन्छु। कसरी सम्झिरहनु भएको छ कमल अहिले काठमाडौँमा टप 11 नेपाल आइडल सिजन 3 को पुगिरहँदा तपाईँ के भन्न चाहनुहुन्छ तपाईँको परिचयसहित?
नमस्ते, मेरो नाम दुर्गा विष्ट हो। म अहिले हालै कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत BSW first year हो र हाम्रो सुदूरपश्चिमको कमल बोहरालाई हामीले जति सक्दो भोटहरू दिएर जिताउनु पर्दछ र सरले जित्यो भने हामी सुदूरपश्चिमहरूको सान पनि बढ्छ र त्यसकारण हामीले जति सक्दो बढी भोट दिएर कमल सरलाई जिताउनुपर्छ।
कमल सरले
हस् त, धन्यवाद।
तपाईँ के बोल्न चाहनुहुन्छ?
नमस्कार, मेरो नाम जिया विक। उहाँ सुदूरपश्चिमको हुनुहुन्छ। आफ्नो ठाउँको नाम अगाडि बढाउन उहाँलाई हामी सम्पूर्ण नेपालीहरूले उहाँलाई भोट गरिदिनु हुन विनम्र आग्रह गर्दछु।
धन्यवाद। दुईजना बहिनी हुनुहुन्छ, अत्यन्तै हसिलोलाई तपाईँले चिन्नुहुन्छ?
हजुर, चिन्छु।
तपाईँको परिचय?
नमस्ते, मेरो नाम सुनिमा सर।
हजुर,
म चाहिँ कैलाली बहुमुखी क्याम्पसमा अध्ययनरत BBS first year. Please Kamal दाईलाई भोट गरिदिनु होला।
तपाईँले कतिचोटि भोट गर्नुभएको छ नढाँटी भन्नुपर्दाखेरि भन्नुहोस् त?
मैले गरेको छैन, आज गर्ने हो घर गएर अब।
हजुर, 12 बजीसम्म मात्रै टाइम छ, याद होला तपाईँलाई। अब भोट गर्न सुरु गर्नुहुन्छ?
हजुर, गर्ने हो। हजुरहरू पनि गरिदिनु होला।
धन्यवाद छ बहिनी। अर्को बहिनी के भन्न चाहनु?
मेरो नाम ममता विश्वकर्मा, म पनि यहाँ बिबिएस फर्स्ट इयर पढ्दैछु।
हजुर हजुर,
कमल सोब दाईलाई सबैले आफूबाट जति सहयोग हुन्छ त्यहाँबाट एउटा सहयोगले गर्दा पनि दाईको भविष्य उज्यालो हुनसक्छ। त्यसैले म मेरो साथीहरू सबैलाई भनेर र हजुरहरू सबैले दाईलाई सहयोग गरिदिनु होला भन्दै।
धन्यवाद छ। कमल सोबलाई जिताउनको लागि उहाँलाई पहिलेदेखि नै सहयोग गर्नुभएका एकजना मुख्य अभियानकर्ता विजय कार्की मसँग हुनुहुन्छ। विजय सर, तपाईँलाई स्वागत छ।
धन्यवाद छ हजुरलाई। सबभन्दा सुरुमा म समर्पण मिडिया सुदूर खबरलाई चाहिँ एकदम एकदम धेरै धन्यवाद दिन चाहन्छु।
खबर
उहाँको यो जुन प्रोसेस छ कमल सोपलाई कसरी अगाडि बढाउने तरिका छ, त्यो चाहिँ हामी एकदम उहाँबाट खुसी भएर चाहिँ उहाँलाई दुई हात जोडेर हाम्रो नेपालमा जति छौँ हामी कमल सोपको सम्पूर्ण फ्यानहरू उहाँहरू सबैको तर्फबाट म धन्यवाद दिन चाहन्छु।
अब कसरी तपाईँहरू लागिरहनु भएको छ? धेरै ठाउँमा हामीले कुराकानी गऱ्यौँ, कमलको बुवासँग तपाईँले सहकार्य गरेर एउटा कैलालीमा ठुलो पत्रकार सम्मेलन पनि गराएर तपाईँले त्यो खालको घोषणा पनि गर्नुभएको थियो, हामी विभिन्न किसिमले सहयोग गर्नुभएको छौँ भनेर। आजका दिनसम्म कमललाई कसरी सहयोग गर्नुभएको छ, कतिको उत्साहित हुनुहुन्छ कमलको प्रस्तुति देखेर?
सर्वप्रथम त कमलको प्रस्तुति देखेर हामी, म मात्र नै सबैजना सम्पूर्ण व्यक्तित्वहरू एकदम प्रतिष्ठानमा भएका व्यक्तित्वहरू पनि एकदम खुसी भएर उहाँहरूले आफ्नो ठाउँबाट चाहिँ हामीलाई सहजपूर्वक कार्य गर्न एकदम सजिलो बाटो पनि दिनुभएको छ। हामी विभिन्न ठाउँहरूमा क्याम्पसहरूसँग भेट्यौँ, विभिन्न ठाउँहरूमा मिडियाहरूसँग भेट्यौँ, उहाँहरूलाई भेट्दै उहाँहरूको सल्लाह अनुसार हामीले विभिन्न कार्यक्रमहरू अगाडि बढाइराखेका छौँ। जस्तै हाम्रो अब फोर्सतिर पनि सम्पूर्ण फोर्स जति छन् हाम्रो नेपाल प्रहरी, नेपाल आर्मी लगायत सम्पूर्ण च्यानलहरू जो जो छन् उहाँहरूले हामीलाई सही तरिकाबाट हिँडाइराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। जस्तै अनि मेन फोकसले हामीले विद्यार्थी साथीभाइहरूले पनि हामीलाई प्रत्येक दिन हामीसँग हिँडेर क्लास क्लास गएर बाटो बाटो पम्पलेट्सहरू दिएर सोसल साइट सोसल मिडियाबाट साथ दिएर सेयर गरेर उहाँलाई बढीभन्दा बढी चिनाइदिनु भएकोमा उहाँहरूलाई पनि एकदम म धन्यवाद दिन चाहन्छु।
यसै गरी अब हाम्रो अहिले टप 12देखि हामीले टप 11सम्म हामीले उहाँलाई पुऱ्यायौँ, सम्पूर्णजना मिलेर पुऱ्यायौँ। यसै गरी हामी अब टप 11देखि हामी टप 10सम्मको लागि आज यो कार्यक्रमहरू गरिरहेका छौँ। आजभोलि यो कार्यक्रमहरूलाई हामीले अझै राम्रोसँग गरेर उहाँलाई अझैभन्दा अझै बढी मत दिएर अब टप 10मा पार्नुपर्नेछ। हामीले सुदूरपश्चिमका शान हुन् कमल सोव भनेको हाम्रो सुदूरपश्चिमबाट एकलौटी उहाँ छन्। अब उहाँलाई चाहिँ हामीले कसरी हुन्छ के हुन्छ हामी सबैजना मिलेर यो कार्यलाई अगाडि बढाउँदै कमल सोवलाई जिताउनुपर्छ भन्दै
अन्त्यमा अपिल भोटको लागि के गर्न चाहनुहुन्छ? विभिन्न प्रक्रियाहरू पनि छन् भोटका, केहीलाई जानकारी पनि नहुन सक्छ, धेरैलाई त जानकारी छ, के भन्न चाहनुहुन्छ?
हाम्रो भोटिङको लागि हजुरको एउटा एसएमएसको छ सिस्टम, एउटा डायलको सिस्टम छ। एसएमएसमा चाहिँ एनआई लेखेर 37 एनआई लेखेर स्पेस 01 एनआई लेखेर स्पेस 01 37000मा सेन्ड गर्ने। अनि त्यसै गरी हाम्रो एउटा डायल सिस्टम छ एनटिसीको लागि, स्पेसल डायलको लागि छ हजुरको 1667 7701मा डायल गर्ने बित्तिकै हजुरको अटोमेटिक भोट जान्छ। त्यो चाहिँ एकदम सरल तरिका हो एनटिसी युज गर्नेको लागि, एसएमएस पनि गर्नु पर्दैन। अनि हजुरको अब ई सेवा मार्फत यो राइज एन्ड एप्सबाट सम्पूर्ण तरिकाबाट हामीले यो तरिकाहरू चाहिँ यसमा जसलाई जहाँबाट सहज हुन्छ, जहाँबाट सजिलो हुन्छ त्यो प्रक्रिया लिएर हामीले भोट गर्नुपर्ने हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छु।
र तपाईँहरू मजाले लागिरहनु होला, हामी तपाईँको साथमा जहिले पनि छौँ। यत्रो विद्यार्थीहरू हाम्रो थुप्रै लागिरहनु भएको छ, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ विजयजी।
एकदम सर, हजुरलाई एकदमै धन्यवाद। त्यसै गरी हाम्रो कैलाली बहु क्याम्पसमा हुनुभएको सम्पूर्ण साथीभाइहरू, शिक्षक वर्ग सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो यो कार्यक्रम यहाँसम्म हजुरहरूले चलाउनलाई सहयोग गरिदिनु भयो। यति भन्दै म आफ्नो शब्दहरू आजको लागि यहीँ राख्छु। धन्यवाद।
दर्शकवृन्द, भर्खरै मात्र हामीले विजय कार्कीसँग कुराकानी गऱ्यौँ। उहाँ यो कमल सोव जिताउ अभियानका मुख्य अभियानकर्ता पनि हुनुहुन्छ। तपाईँलाई जानकारी छ, कमल सोव यदि टप 11बाट टप 10मा पुग्न तपाईँले सहयोग गर्नुहुन्छ भने हिजोको दिनमा जसरी रवि ओड विभिन्न ठाउँमा आएर तपाईँलाई प्रत्यक्ष रूपमा भोटिङको लागि अपिल गर्नुभएको थियो, त्यसै गरी उहाँ टप 10मा पुगिसकेपछि मात्रै आफ्नो गृह जिल्लामा, गृह क्षेत्रमा आउने त्यो एउटा नियम हुन्छ। त्यस कारणले गर्दा तपाईँहरूको लागि आजको दिन भनेको इम्पोर्टेन्ट छ।